उता भिआइपीको ऊ अरे उनीहरू जाने, यहाँ जनता यहाँ बाटोमा बिहा के भयो भनेर सोध्यो भने हजुरहरूको सम्मान गर्नुपर्छ मेरो जनता भन्ने।
बङ्गालको खाडी प्रयासको चौथो बिमस्टेक सम्मेलनका लागि सातै राष्ट्रका प्रमुखहरू यति बेला नेपालमा हुनुहुन्छ। उहाँहरूको सुरक्षालाई मध्यनजर गर्दै सरकारले आज जोर नम्बरका सवारीहरू मात्रै चल्न अनुमति दिएको छ। जस अनुरूप सडकहरू लगभग खाली जस्तै छन्, केही मात्रामा मात्रै सवारी साधनहरू चलिरहेका छन् भने आम सर्वसाधारणले यसको ठुलो मार खेप्नु परेको छ। सर्वसाधारणहरू बिहानैदेखि गाडीको प्रतीक्षामा, सवारी साधनको प्रतीक्षामा कुरेर बस्नु भएको छ। केही मात्रामा मात्रै सवारी साधन चलेको हुनाले उहाँहरूले ठुलो रूपमा सास्ती खेप्नु परेको गुनासो गर्नुभएको छ। आजको विशेष रिपोर्टमा हामी यही विषयसँग सम्बन्धित सर्वसाधारणले भोग्नु परेको सास्ती लगायत विविध विषयमा कुराकानी र उहाँहरूको समस्या सुन्नेछौँ।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास अर्थात् बिमस्टेक सम्मेलन बिहिबारबाट सुरु भएको छ। सम्मेलनमा सहभागी हुन सातै देशका राष्ट्र प्रमुख नेपाल आइसकेका छन्। आजदेखि सुरु भएको सम्मेलन र विभिन्न भिभिआइपीहरूको सुरक्षालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। उनीहरूको सवारी आवागमनमा असर नपुगोस् भन्ने हेतुले सरकारले मंगलबार बिजोर नम्बर, बिहिबार जोर र शुक्रबार बिजोर नम्बरका सवारी मात्रै चलाउन अनुरोध गरेको छ। जोर बिजोर प्रणालीबाट सवारी चल्न दिने निर्णय गरेसँगै सडकमा केही मात्रामा मात्रै सवारी चलेका छन्। त्यस्तै दैनिक ओहोर दोहोर गर्ने यात्रुले भने सास्ती खेप्नु परेको छ। बिहिबार बिहानै कामका लागि निस्किएका सर्वसाधारण दिउँसोसम्म गाडीको प्रतीक्षामा बसेर पनि सहज यात्रा गर्न नपाएको गुनासो गरिरहेका छन्। त्यस्तै कतिपय यात्रु भने हिँडेरै यात्रा गर्न बाध्य भएका छन्।
बिहान आउँदा पनि हस्पिटल आउनुपर्ने थियो होइन, आउँदाखेरि नि हिँडेर आयो, के अरे माइती घरसम्म हिँडेर आएको। त्यहाँपछि अनि त्यो पानी ल्याउने गाडीले लिएर आइदियो र हस्पिटल आएँ। अहिले जाने बेलामा पनि अब त्यस्तै छ। अब आउनु त आउनु, जो पनि आउनुहुन्छ नि सबैलाई त्यस्तो यत्रो सर्वसाधारणलाई दुःख दिएर त्यो मन्त्री आउँदैछ भनेर हामीले सधैँ दुःख खेप्नु पर्ने त होइन नि त।
एकदम सहज, जस्तै यातायातको सुविधामा होइन न अन्य जस्तै रुटिनभन्दा बाहिर गएको, जस्तै बिहान खाना खाँदाखेरि पनि एउटा कुन जुन एउटा मेन रुट हो उसलाई राम्रोसँग इन्डिकेट गर्न नसकेको, कार्य विभाजन राम्रोसँग हुन नसकेको, जस्तै कुन निकायलाई कसरी सुरक्षा दिने भन्ने कुरा माथिल्लो तहले नै त्यसरी व्यवस्थापन गर्न नसकेको देखियो। अहिले जस्तै होटल सोल्टी गइरहेको छ, होटल अहिले बेलुकातिर फेरि भरे यता होटल यता हायततिर फर्किँदछ। जस्तै त्यतिखेर जनतालाई अग्रिम सूचना दिएको जानकारी दिएको भए जनताले जुन सर्वसाधारणले अर्को भिन्न अर्को विकल्पको बाटो रोज्ने थिए भन्ने मैले महसुस गरेको छु। फेरि सूचनाको प्रवाह गर्ने क्षमता माथिल्लो निकायले सर्वसाधारण जनतालाई पुर्याउन सक्ने एउटा सूचनाको माध्यमको कमजोरीले गर्दा जनताले सास्ती भोगिरहेको छन्।
बिहानै काममा निस्किएका यात्रुहरू दिउँसोसम्म गाडी नपाएर सास्ती खेप्नु परेको उनीहरू बताउँछन्। सरकारको यस्तो कदमको उनीहरूले आलोचना गरेका छन् भने कतिपय आक्रोशित समेत भएका छन्।
दुधबाट बोके यहाँ घर जान 3 घन्टा भइसक्यो, बिचली परेको छ। यो हाम्रा प्रतिनिधिहरू प्रधानमन्त्रीहरूको बेकुफी भन्छु म।
उहाँहरूको सुरक्षालाई त ध्यान दिनु पर्ला नि त।
उहाँ सुरक्षालाई ध्यान दिनु पर्छ, त्यही व्यवस्था गर्नु पर्यो नि, समय तोक्नु पर्यो नि, कि गाडी नै चलाउनु पर्यो कि जनतालाई ओहोरदोहर नगर भन्नु पर्यो। जोर बिजोरबाट गाडी चलाउने, अफिस खुल्ला राखिदिने, जनतालाई बिजोग बनाउने होइन। उता भिआइपीको ऊ अरे उनीहरू जाने, यहाँ जनता यहाँ बाटोमा बिहा के भयो भनेर सोध्यो भने हजुरहरूको सम्मान गर्नुपर्छ मेरो जनता भन्ने, उनीहरूको यही हो। बाधा पऱ्यो नि, 3 घन्टा त्यहाँ रोकिँदा बाधा, यी पेडा भोक लागिन्छ, घर गएर भात खानु पाइएन होइन, वस्तु जान गर्नु पाइएन, उता वस्तु भोग्यो होला। यही हो, किसानलाई माराइ माराइ।
विदेशी पाहुना आउँदा उनीहरूको सुरक्षा र सवारी आवागमनलाई सहज बनाउन सरकारले विशेष पहल गर्नु स्वाभाविक भए पनि यसरी जनतालाई नै सास्ती हुने गरी गरिएको सवारी आवागमन अवरोधको भने सर्वत्र आलोचना भएको छ।